बोली र व्यवहारको एउटा तादात्म्यता चाहिन्छ। अहिलेको स्थितिमा हेर्दाखेरि मलाई लाग्छ हामी एउटा प्रयास गरिरहेका छौँ सांस्कृतिक रूपान्तरणका, तर नयाँ प्रतीकहरूको निर्माणमा हामी जुटिरहेका छैनौँ। अहिले पनि पुराना प्रतीकहरूले हामीलाई अगाडि बढाइरहेको स्थिति छ। अन्तर्विरोधका नयाँ चरित्रहरू बोली र व्यवहारमा हामीले उतार्न सकिरहेको स्थिति छैन। नयाँ समाजको लागि नयाँ उदाहरणहरू जुन हुनुपर्ने हो, न त सांस्कृतिक रूपान्तरणका अगुवाहरूले आफूलाई त्यसमा उतार्न सकिरहेका छन्, उसको व्यवहारमा उतार्न सकिरहेको स्थिति हो। र सबभन्दा ठुलो समस्या कहाँ हो भनेपछि, अहिले गन्जागोल स्थिति कहाँ हो भनेपछि, जसका रचनाहरूमा क्रान्तिकारिता छ ऊ अहिले पनि सत्ताभित्र अवसरहरूको खोजीमा लागिरहेको छ। जब रचनाहरू पुरस्कारका लागि रचिन्छन्, जब रचनाहरू सत्ताको नजरमा पर्ने गरी रचिन्छन्, जब रचनाहरू आर्थिक उपार्जनका वाहक बढी हुन्छन्, रूपान्तरणका वाहक कम हुन्छन्, उद्देश्यहरू के त्यहाँ म सम्झन्छु। तपाईँ फेरि हामी सँगैसँगै हिँडिरहेको यो साम्राज्यवाद र पुँजीवाद कति तिखो छ, उसले क्रान्तिलाई पनि बेचिदिन्छ। तपाईँले गोर्की पढ्नलाई एउटा किसानले किन्न सक्दैन। राहुल साङ्कृत्यायन जसले लेखे उस सानो उसले पढ्न सक्दैन। यी भएकाहरूका जुन किताबहरू रचिरहेका छन् ती रचनाहरू साना मान्छेले पढ्नै सक्दैन, ऊ त ठुला पुँजीपतिले नै किनेर पढ्छ कि 500 का 1000 रुपियाँ किताबहरू। र हाम्रो स्थिति पनि कहाँ हुन्छ भनेपछि हामी पनि धेरैभन्दा धेरै कमाउन सकौँ भन्ने स्थितिमा आउँछ कि यो हाम्रो बाध्यता हो। पुँजीवादले मानव र उस एउटा मानवभित्र एउटा पृथकीकरणको स्थिति जन्माउँछ कि हो। एउटा रचनाकारमा, एउटा सर्जकमा उसले के हुन्छ भनेपछि कमसे कम उसले आफ्नो स्तरमा पुँजीवादी जुन प्रवृत्ति छ त्यसलाई दबाउन सक्नुपर्छ। उसले सङ्कट झेल्ने, जोखिम मोल्ने आफूभित्र एउटा जन्माउन सक्नुपर्छ। कहिले गोकुल जोशीको त हामीले सुन्यौँ, गोकुल जोशीको जीवन र उनको रचनामा तादात्म्यता स्थापित गर्नु तपाईँले पाउन सक्नुहुन्छ। तर अहिले जति बेला हामी ठुला होटलहरूमा कार्यक्रम गरिरहेका हुन्छौँ त्यति बेला त्यो पृथकीकरण हामी पनि एउटा हामीले बस्नु कहाँ छ भने कमसेकम एउटा प्रगतिवादी आन्दोलनमा लागेका या सांस्कृतिक रूपान्तरणमा लागेका सर्जकहरू, अगुवाहरू, उनीहरू कमसेकम एउटा मजदुर नबनिदिउन्, माल नबनिदिउन्। के पुँजीवादले माल बनाउँछ, मान्छेले मालमा परिणत गरिदिन्छ, जहाँ मान्छेले आफैलाई आफै बेच्छ। र जति बेला एउटा सर्जकले आफ्नो रचना पनि बढीभन्दा बढी बिकोस् भन्ने जब अपेक्षा राख्न थाल्छ, ऊ एउटा सांस्कृतिक रूपान्तरणको अगुवाभन्दा या मार्क्सवादी आन्दोलनको क्रान्तिकारी कार्यकर्ताभन्दा ऊ पनि आफूलाई मालमा परिणत गरिसकेको हुन्छ। मलाई लाग्छ बोली र व्यवहारको बिचमा जो तादात्म्यता स्थापित हुनुपर्ने हो, ऊ समाजसँग लड्ने हो, ऊ साम्राज्यवादसँग लड्ने हो, ऊ सांस्कृतिक रूपान्तरणका बाधा अवरोधहरूसँग लड्ने हो। र त्यो लड्नलाई कमसेकम बोली र व्यवहारमा तादात्म्य स्थापित गर्नलाई ऊ कमसेकम मजदुर बनाइदिनु हुँदैन, ऊ अगुवा बनेर अगाडि बढ्नुपर्छ। ऊ मजदुरहरू कसरी मुक्त हुन्छन्, उत्पीडितहरू कसरी मुक्त हुन्छन्, अज्ञानताहरू कसरी दूर हुन्छन्, त्यसका पक्षमा लागि यति गर्न सक्यो भनेपछि म अध्यक्ष महोदय, उपस्थित मञ्चमा उपस्थित र तल उपस्थित सम्पूर्णमा मेरो नमस्कार र लाल सलाम पनि। शब्दहरू व्यवहारसँग टाढिँदैछन् र सायद अहिलेको समयको सबभन्दा जटिल सङ्कट यही हो मलाई लाग्छ। अझ म बोली र व्यवहार, मान्छेको बोली र व्यवहारभन्दा पनि हामी जो यहाँ छौँ एउटा आन्दोलनबाट निस्केर आएका छौँ, म त्यसमा धेरै समय खेर फाल्न चाहदिनँ। एउटा ठुलो आन्दोलन विघटित भएको छ र मलाई लाग्छ हाम्रा धारणाहरू त्यहीँ केन्द्रित हुनुपर्छ।
व्यक्तिहरू समाजका एउटा हिस्सा हुँदो रहेछन् कि एउटा। मलाई लाग्छ जब मानवीय चिन्तनहरूमा निजित्व बढ्दै जान्छ, उस सामाजिकताबाट कटेर जब एउटा व्यक्तिमा परिणत हुँदै जान्छ अनि उसको व्यवहार पनि बदलिँदै जान्छ कि त्यो, र त्यसले सम्पूर्ण सामाजिकताको चरित्रमा नै परिणत गरिदिन्छ। एउटा व्यक्ति, एउटा समाज जब व्यक्तिमा परिणत हुन्छ अनि समाज समाज रहँदैन, त्यो भिडमा परिणत हुँदो रहेछ कि। एउटा समाजको व्यवहार एक आपसलाई हेर्नु हो, एक आपसको उन्नतिमा, विकासमा, त्यसका रूपान्तरण नयाँ समयसँगै अगाडि बढ्नुपर्ने अभियानहरूमा सामेल भएर हिँड्ने यो सामाजिक चरित्र हो, सामाजिक व्यवहार हो। तर जब समाज व्यक्तिमा परिणत भइजान्छ, जब एउटा समाज भिडमा परिणत भइजान्छ अनि त्यसको चरित्र बदलिँदो रहेछ कि व्यक्तिको व्यवहारहरू व्यक्तिगत लाभमा केन्द्रित हुँदो रहेछन्, व्यक्तिगत अस्तित्व बोधमा केन्द्रित हुँदो रहेछन्। र यो के गर्दो रहेछ भने एउटा सम्पूर्ण सामाजिक अभियानलाई उसले व्यक्तिको श्रेष्ठतामा, व्यक्तिको अस्तित्वमा, व्यक्तिको लाभमा परिणत गरिदिँदो रहेछ। मलाई लाग्छ बोली र व्यवहारमा जब हामी चर्चा गर्छौँ र समग्र त्यसलाई समग्र परिणामसँग जब हामी जोड्छौँ, जब हामी एउटा सामाजिक रूपान्तरणसँग या सांस्कृतिक रूपान्तरणसँग जोड्छौँ, यो कोणबाट हेर्न सक्यौँ भने यो सही दिशा हुन्छ। शब्दहरू मात्र शब्द हुँदैनन्। शब्दहरू मात्र शब्द त्यो कति बेला हुन्छन्? जति बेला त्यसका अर्थवत्ता हामी हटाइदिन्छौँ त्यसबाट। तपाईँले एउटा पूर्व मीमांसा भन्ने एउटा हाम्रो छ, त्यस्तो यो प्रारम्भमा हेर्नु हो भने त्यसले एउटा पङ्क्ति छ, शब्द मात्रं देवता भनेर कि। तर जब त्यहाँ शब्द भनिरहेको छ भने मात्र शब्द, त्यसका पछाडिको अर्थबोध सहितको शब्द भनिरहेको छ उसले। किनभने उसले त्यहाँ एउटा धर्मको परिभाषा उसले के गरेको छ भनेपछि धर्म भनेको मानिसले गर्ने अनुपालन गर्ने विधिहरू हुन्। उसले अहिलेको रूढ बोधमा धर्मलाई अहिलेको ब्राह्मण या पुरोहित्याइसँग जोडेर हेर्दैन, कुनै ईश्वरीय कल्पनासँग जोडेर हेर्दैन। पूर्वमीमांसा केही अंशमा तिनी अनिश्वरवादी पनि हुन् त्यहाँ, किनभने त्यहाँ ब्रह्मको चर्चा छैन, त्यहाँ प्रकृति छ, मानिस छ, गरिने कामहरू छन्। अनि उसले धर्मको परिभाषा के गर्छ भनेपछि धर्मले जे गर्न, कर्मको परिभाषा है त्यहाँ उसले धर्मले जे भनेको छ त्यो गर्नुपर्छ, धर्मले जे गर्न भन्दैन त्यो गर्नु हुँदैन भनेर भन्छ कि। मलाई लाग्छ अब यसलाई मैले यो जुन एउटा राखेँ, यसलाई यो धर्मलाई शब्दमा लैजाने हो या शब्दको व्यापक अर्थमा लिनु विचारमा लैजाने हो भने विचारले जे गर्नु भन्छ त्यो गर्नुपर्छ, विचारले जे गर्नु हुँदैन भनेर निषेध गर्छ त्यो गर्नु हुँदैन। यो अर्थमा जाने हो भनेपछि त चिजहरू, हाम्रा उद्देश्यहरू हामीले अनुमान गरेका, हामीले लक्ष्य बनाएका परिणामसँग त पुग्दा रहेछन्। तर जब हामी यसबाट अलग हुन्छौँ, तात्पर्य के हो भनेपछि जब हामी लक्ष्यबाट विचलित हुन्छौँ या हामी एउटा सम्पूर्ण सामूहिकताबाट, सामाजिकताबाट जब हामी विमुख हुन्छौँ, जब निश्चित निजित्वमा परिणत हुन्छौँ भने एउटा सामूहिक दायित्वहरू, सामूहिक अनुशासनका निर्देशनहरू हामीबाट अलग हुन्छन्, त्यो परिणामहरू पनि गलत दिशामा जाँदो रहेछ कि। र त्यसको लागि हामी एउटा आन्दोलनबाट आएका छौँ, जो हामी आएका जो छौँ त्यो विघटित भइरहेको स्थितिमा हामी सबैतिर छरिएको स्थिति हो। एउटा सबैतिर लागेको, लाखापाखा लागेको स्थितिमा हामी छौँ एउटा। र यो हिसाबमा हेर्दाखेरि यो म यति बेला एउटा गोर्कीलाई सम्झन चाहन्छु। गोर्कीले आयो, हेलो, गोर्कीले एक ठाउँमा लेखेका छन्, उनले विशिष्टलाई सामान्यमा परिणत गर्नु पर्दछ। सुनेन?
आएन? हेलो हेलो, ए विशिष्टलाई सामान्यकरण गरिदिनुपर्छ। कुनै बेला हामी जो एउटा खास गरेर प्रगतिवादी आन्दोलन जो खास गरेर एउटा मार्क्सिस्ट विचारसँग जोडिएका छन्, मार्क्सवाद कुनै विशिष्ट विचार होइन, त्यो सामान्य विचारहरू हो। मानिसहरूले, मानव समुदायले प्रकृतिसँग र समुदायलाई एकात्मकता गरेर उनले गरेका आफ्नै अभ्यासहरूलाई एउटा नियममा परिणत गरेर उनले सम्पूर्ण समाजले अगाडि बढ्ने जुन एउटा विधि खोजे, त्यही त मार्क्सवाद हो। हजारौँ सत्यहरूको यो त मार्क्सवाद त हो। त्यो सामान्य विधि हो। जब मार्क्सवादलाई हामी विशिष्ट बनाउन खोज्छौँ अनि समस्याहरू खडा हुँदो रहेछ कि त्यहाँ सायद गोर्कीले यसैलाई विशिष्टलाई सामान्यीकरणको रूपमा व्याख्या गरे। जति बेला हामी एउटा सम्पूर्ण समुदाय, एउटा सम्पूर्ण हामी नेपालका जति पनि थियौँ, एउटा ठुलो आन्दोलनमा हामी सामेल थियौँ, एउटा जसलाई हामीले जनयुद्ध भन्यौँ, सबै सामान्य थियो, कोही नेतृत्वहरू थिए, नेतृत्व विचारको नेतृत्व थियो, सबैले आफ्ना दायित्व बोधहरू पुरा गरिरहेका थिए। जब उनीहरू श्रेष्ठ हुन थाले, जब उनीहरू सत्ताका नजिक गए, जब उनीहरूले ओहो म त सबभन्दा माथिल्लो कुर्सीमा बसेको, त्यसकारण म सबभन्दा माथिल्लो मान्छे, जब उनले बुझ्न थाले अनि ती सामान्यीकरण हराउँदै गए अनि विशिष्टीकरणहरू जन्मिन थाल्यो। र विशिष्टीकरण भनेको त निजीपना त हो। मलाई लाग्छ बोली र व्यवहारको बिचको यो अन्तर सम्बन्ध, यो द्वन्द्वात्मकता जुन हो, हामीसँग दुईटा हुन्छन्, हामी द्वन्द्ववादी हुने कि द्वैतवादी हुने भन्ने दुईटा चिजहरू छन् कि यो धेरै जसो दर्शनको क्षेत्रमा कहिलेकाहीँ यो भ्रम हुँदो रहेछ, द्वन्द्ववाद र द्वैतवादलाई एउटै बुझिदिने। द्वन्द्ववाद एक आपसमा अन्तर सम्बन्धित अन्तर्विरोधी चिज हो भने द्वैतवाद दुईटा सम्बन्धै नभएका दुईटा धाराहरू हुन् कि दुईटा धारामा बगिराख्ने कि। जब बोली र व्यवहार एक आपससँग अन्तर्द्वन्द्वित हुन्छ, अन्तर्सम्बन्धित, अन्तर्श्रृङ्खलित हुन्छ, अनि त्यसले त ठिक ठिक परिणाम दिन्छ। जब बोली र व्यवहार दुईटा समानान्तर धारामा बग्न थाल्छन् अनि समस्याहरू उत्पन्न हुँदो रहेछ, परिणाम एकातिर। वर्गीय समाजमा त त्यसले दुईटा फरक फरक परिणामहरू दिन थाल्छ। यो बोली र व्यवहारको बिचको या शब्द र कर्म त्यसलाई भनौँ, यसको अर्थ हुन्छ। यो साहित्य र सृजनातिर पनि लागु हुँदो रहेछ। खास गरेर हामी सांस्कृतिक रूपान्तरणको चर्चा गर्दैछौँ, हामी सर्जकहरू यहाँ छौँ, यसमा पनि निर्भर गर्छ कि हाम्रा रचनाहरू कति सार्थक हुन्छन्, हाम्रा रचनाहरू कति युगबोध बोकेका हुन्छन्। कुनै पनि संस्कृति वा सर्जना युगको दबावबाट मुक्त हुन सक्दैन र युगको दबाव सृजना मात्रै होइन, सर्जकमा पनि भरपर्, उसमा पनि पर्छ कि उसका अगाडि दुईटा बाटा हुन्छन्, उसले कुन समाउने हो। र ती बाटाहरूमा यदि एकातिर सत्ता हुन्छ भने अर्कोतिर जनजीवन हुन्छ, लोक संस्कृति हुन्छ। कता जाने? एउटा सर्जकको लागि लोक संस्कृति या जनजीवन र सत्ता अन्तर्सम्बन्धित विषय हो। जनजीवन आफ्नै चरित्रसहित सत्तामा हाबी हुन पुग्यो भनेपछि त्यो त सबैको लागि फलदायक हुन्छ। जब सत्ता र लोकजीवन फरक फरकका हातमा जान्छन् भने समस्या खडा हुन्छ। यही समस्या एउटा सर्जक पनि अहिले हामीसँग पनि समस्या त्यही छ कि त्यहाँ। हाम्रो समस्या के हो भनेपछि एउटा ठुलो आन्दोलन विघटित भइसकेको छ, तर कैयौँ साथीहरू त्यो मोहमा फँसेका हुनुहुन्छ। अहिलेको दायित्वबोध के छ त्यो बुझ्नुपर्ने। एकातिर यो छ भनेपछि अर्कोतिर आयातित विचारहरू या प्रतिक्रियावादी वर्गका विचारहरू क्रान्तिकारी साहित्यलाई पनि प्रभावित गर्दै लगिरहेको स्थिति छ। सर्जकहरू र उसका रचनाहरू दुईटा समान धारामा बग्ने, द्वन्द्ववादका वाहकहरू द्वैतवादको दिशामा गइरहेको स्थिति। कहिलेकाहीँ त यो रचनाकारको र रचना बीचको सम्बन्ध पनि हामी क्रान्तिका गीतहरू रचिरहेका हुन्छौँ, मार्क्सवादी विचारका गीतहरू रचिरहेका हुन्छौँ, रचना गरिरहेका हुन्छौँ, तर हाम्रा व्यक्तिगत अस्तित्व त्यसको अन्तर्विरोधी भइरहेको हुन्छ। कहिलेकाहीँ हाम्रा रचनाहरू मार्क्सवादसँग को वकालत गरिरहेको हुन्छ, तर रचनाका पृष्ठभूमिहरू द्वन्द्वात्मकताभन्दा अर्कैतिर गइरहेको स्थिति हुन्छ। यो समस्या बोली र व्यवहारको बीचको समस्या मैले बुझेको यहाँ हो। यस्तो स्थितिमा त्यो सर्जक होस् चाहे विचारका वाहकहरू हुन्, राजनीतिक क्षेत्रमा हुन् या सामाजिक सांस्कृतिक परिवर्तनका क्षेत्रमा हुन्, तिनको दृष्टिकोणमा द्वन्द्ववादिता चाहिन्छ। तिनको बोली र व्यवहारमा एउटा तादात्म्यता हुनुपर्छ। मलाई भन्नु होला है, त्यो समय कहाँ जानुभयो उहाँ?
छ, म हेरेको छु।
है भन्नु होला। यो चाहिँ तादात्म्यता, बोली र व्यवहारको एउटा तादात्म्यता चाहिन्छ। अहिलेको स्थितिमा हेर्दाखेरि मलाई लाग्छ हामी एउटा प्रयास गरिरहेका छौँ सांस्कृतिक रूपान्तरणका, तर नयाँ प्रतीकहरूको निर्माणमा हामी जुटिरहेका छैनौँ। अहिले पनि पुराना प्रतीकहरूले हामीले अगाडि बढाइरहेको स्थिति छ। अन्तर्विरोधका नयाँ चरित्रहरू बोली र व्यवहारमा हामीले उतार्न सकिरहेको स्थिति छैन। नयाँ समाजको लागि नयाँ उदाहरणहरू जुन हुनुपर्ने हो, न त सांस्कृतिक रूपान्तरणका अगुवाहरूले आफूलाई त्यसमा उतार्न सकिरहेका छन्, उसको व्यवहारमा उतार्न सकिरहेको स्थिति हो। र सबभन्दा ठुलो समस्या कहाँ हो भनेपछि, अहिले गन्जागोल स्थिति कहाँ हो भनेपछि, जसका रचनाहरूमा क्रान्तिकारिता छ ऊ अहिले पनि सत्ताभित्र अवसरहरूको खोजीमा लागिरहेको छ। जब रचनाहरू पुरस्कारका लागि रचिन्छन्, जब रचनाहरू सत्ताको नजरमा पर्ने गरी रचिन्छन्, जब रचनाहरू आर्थिक उपार्जनका वाहक बढी हुन्छन्, रूपान्तरणका वाहक कम हुन्छन्, उद्देश्यहरू के त्यहाँ म सम्झन्छु। तपाईँ फेरि हामी सँगैसँगै हिँडिरहेको यो साम्राज्यवाद र पुँजीवाद कति तिखो छ, उसले क्रान्तिलाई पनि बेचिदिन्छ। तपाईँले गोर्की पढ्नलाई एउटा किसानले किन्न सक्दैन। राहुल साङ्कृत्यायन जसले लेखे उस सानो उसले पढ्न सक्दैन। यी भएकाहरूका जुन किताबहरू रचिरहेका छन् ती रचनाहरू साना मान्छेले पढ्नै सक्दैन, ऊ त ठुला पुँजीपतिले नै किनेर पढ्छ कि 500 का 1000 रुपियाँ किताबहरू। र हाम्रो स्थिति पनि कहाँ हुन्छ भनेपछि हामी पनि धेरैभन्दा धेरै कमाउन सकौँ भन्ने स्थितिमा आउँछ कि यो हाम्रो बाध्यता हो। पुँजीवादले मानव र उस एउटा मानवभित्र एउटा पृथकीकरणको स्थिति जन्माउँछ कि हो। एउटा रचनाकारमा, एउटा सर्जकमा उसले के हुन्छ भनेपछि कमसेकम उसले आफ्नो स्तरमा पुँजीवादी जुन प्रवृत्ति छ त्यसलाई दबाउन सक्नुपर्छ। उसले सङ्कट झेल्ने, जोखिम मोल्ने आफूभित्र एउटा उच्चनमा आउन सक्नुपर्छ। कहिले गोकुल जोशीको त हामीले सुन्यौँ, गोकुल जोशीको जीवन र उनको रचनामा तादात्म्यता स्थापित गर्नु तपाईँले पाउन सक्नुहुन्छ। तर अहिले जति बेला हामी ठुला होटलहरूमा कार्यक्रम गरिरहेका हुन्छौँ त्यति बेला त्यो पृथकीकरण हामी पनि एउटा हामीले बस्नु कहाँ छ भने कमसेकम एउटा प्रगतिवादी आन्दोलनमा लागेका या सांस्कृतिक रूपान्तरणमा लागेका सर्जकहरू, अगुवाहरू, उनीहरू कमसेकम एउटा मजदुर नबनिदिउन्, माल नबनिदिउन्। के पुँजीवादले माल बनाउँछ, मान्छेले मालमा परिणत गरिदिन्छ, जहाँ मान्छेले आफैलाई आफै बेच्छ। र जति बेला एउटा सर्जकले आफ्नो रचना पनि बढीभन्दा बढी बिकोस् भन्ने जब अपेक्षा राख्न थाल्छ, ऊ एउटा सांस्कृतिक रूपान्तरणको अगुवाभन्दा या मार्क्सवादी आन्दोलनको क्रान्तिकारी कार्यकर्ताभन्दा ऊ पनि आफूलाई मालमा परिणत गरिसकेको हुन्छ। मलाई लाग्छ बोली र व्यवहारको बीचमा जो तादात्म्यता स्थापित हुनुपर्ने हो, ऊ समाजसँग लड्ने हो, ऊ साम्राज्यवादसँग लड्ने हो, ऊ सांस्कृतिक रूपान्तरणका बाधा अवरोधहरूसँग लड्ने हो। र त्यो लड्नलाई कमसे कम बोली र व्यवहारमा तादात्म्य स्थापित गर्नलाई ऊ कमसे कम मजदुर बनाइदिनु हुँदैन, ऊ अगुवा बनेर अगाडि बढ्नुपर्छ। ऊ मजदुरहरू कसरी मुक्त हुन्छन्, उत्पीडितहरू कसरी मुक्त हुन्छन्, अज्ञानताहरू कसरी दूर हुन्छन्, त्यसका पक्षमा लागि यति गर्न सक्यो भनेपछि मलाई लाग्छ सांस्कृतिक रूपान्तरणमा बोली र व्यवहारले परिणाम दिन सक्छ, एउटा सामाजिकतामा परिणत गर्न सक्छ। मलाई लाग्छ सामान्यमा भन्दा यति भने पुग्छ मलाई। धन्यवाद। लाल सलाम।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।